अब समाचार विस्तारमा। नेकपा विवाद यतिसम्म पेचिलो बन्दै गएको छ कि दुई अध्यक्षबीचको बोलचाल नै बन्द भएको छ। विवादका बीच बुधबार बोलाइएको सचिवालय बैठकमा ओली अनुपस्थित हुनु र ओलीकै लागि भनेर अर्को बैठक 3 दिन सार्दै अल्टिमेटम दिनुले विवाद झन उत्कर्षमा पुगेको छ भने अबको नयाँ बाटो के होला भन्ने सबैलाई चासोको विषय बनेको छ।
एकता चाहिँ पार्टीमा गरेका सहमति, प्रस्तुत भएका प्रस्तावहरू, ती प्रस्तावहरूलाई एकले अर्कालाई खारेज गर्ने भनेर होइन, ती प्रस्तावहरूलाई गम्भीरतापूर्वक छलफल चलाएर प्रस्तावहरूमाथि छलफल गरेर हामी निष्कर्षमा पुग्न सक्छौँ र पार्टीको घोषित केन्द्रीय समितिको बैठक हुँदै महाधिवेशनमा ती प्रस्तावहरूलाई लिएर जाने र पार्टीभित्रका निर्णयहरूलाई कार्यान्वयन गरी गइयो भनेदेखि हामी अगाडि बढ्न सक्छौँ।
ओली निकट नेता खिमलाल भट्टराईले भने दाहालले पदका लागि पार्टीभित्र विवाद झिकेको आरोप लगाएका छन्। पद प्राप्तिकै लागि दाहालले ओलीमाथि झुटो आरोप सहितको प्रतिवेदन तयार पारेको ओली निकट नेताहरूको टिप्पणी छ।
यो चाहिँ हाम्रो एउटा नेतृत्व पङ्क्तिमा खास गरी यो तलपट्टि यस खालको समस्या, चाहना, रुचि केही पनि छैन, तर नेतृत्व पङ्क्तिमा मूलत पदकै बारेमा चाहिँ नि चिन्ता भयो र त्यसमा अहिलेको प्रधानमन्त्री, पार्टीको एक नम्बर अध्यक्ष कमरेड केपी ओलीलाई जसरी पनि हटाउनुपर्छ भन्ने ढङ्गले केही नेताहरूले सोच्नुभयो। मुख्य कारण यही नै हो र आफू प्रधानमन्त्री हुने, आफू पार्टीको नेता बन्ने, केपी ओलीलाई बिदा गर्ने ढङ्गको जुन खालको सोचाइ र जुन खालको व्यवहार पार्टीमा प्रकट भइरहेछ केही नेताहरूको तर्फबाट, उहाँहरूकै कारणले चाहिँ नि यो सब समस्या सिर्जना हुन पुग्यो।
विवादकै कारण सचिवालय बैठक अन्यलमा परेको छ भने बिहिबारका लागि बोलाइएको स्थायी कमिटी बैठक 21 गतेलाई सारिएको छ। यति बेलाको विवाद समाधानका लागि दुवै अध्यक्षको प्रतिवेदनमाथि गहन छलफल गरेर निष्कर्ष निकाल्नुपर्ने देखिन्छ। ओलीले अब पनि प्रतिवेदनमाथिको छलफललाई बहिष्कार गरेर बहुमतका आधारमा अघि बढ्ने रणनीति दाहाल पक्षको छ। दाहाललाई वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठले साथ दिएका छन् भने ओलीको पक्षमा महासचिव विष्णु पौडेल र ईश्वर पोखरेल रहेका छन्। रामबहादुर थापा भने खुलेरै कसैको पक्षमा पनि लागेको देखिँदैन। यसैबीच आज प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेका छन्। ओली राष्ट्रपति भण्डारीलाई भेट्न बिहान शीतल निवास गएका थिए। सत्तारूढ दल नेकपाका अध्यक्ष समेत रहेका ओली पार्टीभित्र खटपट भएपछि राष्ट्रपतिको सुझाव लिन शीतल निवास जाने गर्छन्। यद्यपि प्रधानमन्त्री कार्यालयले उक्त भेटलाई नियमित भनेको छ। पार्टीभित्रको किचलो मिलाउन शीतल निवासलाई समेत उपयोगमा ल्याएका प्रधानमन्त्रीले यो बीचमा पटक पटक राष्ट्रपति भेटेका छन्।
विवादले उग्र रूप लिएपछि हिजोदेखि तनावग्रस्त बनेको तनहुँको दमौलीमा आज नेपाली कंग्रेसले शक्ति प्रदर्शन गर्यो। सम्भवतः एउटा पुल उद्घाटनमा यति धेरै सहभागिता पहिलो पटक हुन सक्छ। सत्तारूढ दल नेकपा र प्रशासनले हिजो शक्तिको आडमा कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको पूर्व निर्धारित कार्यक्रममा हस्तक्षेप गरेपछि त्यसको जवाफ आज कंग्रेस कार्यकर्ताले दिएका छन्।
बुल्दी खोला पुल उद्घाटन सम्बन्धी विवाद देशैभरि चर्चाको विषय बन्यो। सदरमुकाम दमौली समेत समेटिएको ब्यास नगरपालिकामा वडा नम्बर 1, 10 र 11 जोड्ने तालघरे दुम्सीचौर सडक अन्तर्गत बुल्दी खोलामा पुल उद्घाटनको विषयले केन्द्रीय राजनीति नै तरङ्गित बन्यो। तनहुँ क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने पुलको उद्घाटन यस क्षेत्रका संघीय सांसद कृष्णकुमार श्रेष्ठले गर्न चाहन्थे, तर उपभोक्ता समिति र नगरपालिकाले काङ्ग्रेसका वरिष्ठ नेता पौडेललाई पुल उद्घाटनका लागि निम्तो दियो। काङ्ग्रेसको सरकार बनेका बेला पौडेलको पहलमा बजेट निकासा भई पुल निर्माण भएको थियो। नेकपाले चाहिँ संघीय संसदमा विजय हासिल गरेका जनप्रतिनिधिले उद्घाटन गर्नुपर्ने तर्क गर्दै आएको थियो। काङ्ग्रेस र नेकपा बीचको यही टकरावका कारण बुधबार दिनभर दमौली तनावग्रस्त बन्यो। पौडेललाई पुल उद्घाटन गर्नबाट जसरी पनि रोक्ने रणनीति लिएको नेकपाले जिल्ला प्रशासन कार्यालयलाई कब्जामा लिएको काङ्ग्रेसले आरोप लगायो, किनकि प्रशासनले पुल उद्घाटन कार्यक्रम रोक्न निषेधाज्ञा नै जारी गर्यो र पौडेललाई पक्राउ गर्यो। वरिष्ठ नेता पौडेल पक्राउ परेपछि देशभर यसले तरङ्ग ल्यायो। काङ्ग्रेसले आन्दोलनका कार्यक्रम नै घोषणा गर्यो। सरकारले अधिनायकवादी रवैया देखाएको भन्दै बिहिबार दमौलीमा प्रदर्शन गरेर विशाल जुलुससहित अन्तत वरिष्ठ नेता पौडेलले पुलको उद्घाटन गरेका छन्।
जनताको लोकतान्त्रिक अधिकार र सङ्घीयताप्रति, जनप्रतिनिधिहरूप्रति, स्थानीय जनप्रतिनिधिहरूका विरुद्ध षड्यन्त्र गर्यो र केन्द्रका नेता स्थानीय जनप्रतिनिधिमाथि हाबी हुने, तिनीहरूमाथि धाक धम्की चलाउने, पैसाको फुर्ती देखाउने, यसरी स्थानीय निकायको तेजोवध गर्ने काम।
बुधबार नेकपा र प्रशासनको पेलानमा परेको काङ्ग्रेसले बिहिबार भने राम्रैसँग शक्ति प्रदर्शन गर्यो। पौडेल पक्राउ परेपछि सभापति शेरबहादुर देउवाले विज्ञप्ति नै निकालेर सरकार विरुद्ध आन्दोलन चर्काउने चेतावनी दिएका थिए। बिहिबार उद्घाटन कार्यक्रम सम्पन्न गर्ने लक्ष्य लिएपछि काठमाडौँमा रहेका तनहुँबाट केन्द्रमा स्थापित भएका काङ्ग्रेस नेताहरू शङ्कर भण्डारी, प्रदीप पौडेल, गोविन्द भट्टराई लगायत बिहानै सदरमुकाम दमौली पुगेका थिए। उनीहरूले संघीय सरकारका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रामबहादुर थापा, जिल्ला प्रशासन कार्यालय तनहुँ, नेकपाका सांसद श्रेष्ठ लगायतलाई चुनौती दिएका थिए।
भोलि हामी फेरि सत्तामा आउँदैछौँ, आउँछौँ, तागत छ, लाग। हामीले लोकतन्त्रको एउटा संस्कार र संस्कृतिको कारणले तिमीहरूको यो नौटङ्की र गाईजात्रे तथाकथित आन्तरिक कलहमा हामीले खेलेका छैनौँ। हामीले चाह्यौँ भने तर पनि काङ्ग्रेस एउटा साहस र हिम्मत र अनुभव र सिद्धान्त र विचारले अगाडि बढ्दैछ।
उहाँको योग्यता के हो? उहाँले त्यतिका पैसा कसरी कमाउनु भयो? राज्यलाई अहिलेसम्म उहाँले कति कर तिर्नु भएको छ? सम्पत्ति शुद्धिकरण आयोग ओलीजीको पन्जामा हुँदैन थियो भने त्यसको सबैभन्दा पहिलो शिकार किसान श्रेष्ठजी हुनुहुन्थ्यो।
काङ्ग्रेसले शक्ति प्रदर्शन सहित उद्घाटन कार्यक्रम तय गरेपछि बिहिबार प्रशासनले कुनै अवरोध गरेन। अघिल्लो दिन अवरोध पुर्याएको सत्तारूढ दल नेकपा निकट राष्ट्रिय युवा संघ तनहुँको पनि उपस्थिति देखिएन।
यसैबीच नेपाली कंग्रेसका नेता दीपक खड्काले वरिष्ठ नेता रामचन्द्र पौडेललाई पक्राउ गरेकोमा सरकारले माफी माग्नुपर्ने बताएका छन्। आज रिपोर्टर्स क्लब नेपालमा आयोजित साक्षात्कारमा नेता खड्काले प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रामबहादुर थापाले माफी नमागेसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका हुन्। 14 वर्ष जेल बसेर राजनैतिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेका वरिष्ठ नेतालाई सामान्य विषयमा नियन्त्रणमा लिनु लोकतन्त्रमाथिको हमला भएको खड्काको तर्क छ। माफी नमागे सडक र सदनबाट आन्दोलनको आँधी बेरी ल्याएर सरकारलाई बढार्ने चेतावनी पनि खड्काले दिएका छन्।
उद्घाटन गर्दै गरेको पुलको कुरालाई लिएर जसरी उहाँलाई नियन्त्रणमा लिएर राखियो, यसमा गृहमन्त्री र प्रधानमन्त्रीले माफी नमागुन्जेल हुँदैन र तत्कालै माफी मागेर यो व्यवस्थाको संरक्षण गर्न र लोकतन्त्र गणतान्त्रिक अभ्यासलाई संस्थागत गर्न म आग्रह गर्न चाहन्छु।
कंग्रेस एकजुट भएर लोकतान्त्रिक मूल्य र मान्यता जोगाउनका लागि अघि बढ्ने बताउँदै उनले राणा र राजा फाल्ने कंग्रेसलाई कम्युनिस्ट फाल्न कुनै समस्या नहुने पनि बताए। त्यसैगरी खड्काले पछिल्ला दिनमा राजावादीहरू सल्बलाएर लोकतन्त्रमाथि हमला भएको टिप्पणी गरे। सरकारको कमजोरीका कारण राज संस्थाको एजेन्डा उठेको भन्दै यसको जिम्मेवारी पनि ओली सरकारले लिनुपर्ने खड्काको भनाइ छ।
नेपालमा बिहिबार थप 1343 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमितको संख्या 2,37,589 पुगेको छ। संक्रमित मध्ये 2,20,272 जना निको भएका छन्। त्यस्तै कोरोना भाइरस संक्रमणका कारण थप 13 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 1551 जनाको मृत्यु भएको छ।
24 घण्टामा देशभर 1343 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा गरिएको 9289 जनाको परीक्षणको क्रममा काठमाडौँ उपत्यकामा 250 महिला र 311 जना पुरुषसहित 561 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 455, भक्तपुरमा 26 र ललितपुरमा 80 जना नयाँ संक्रमित थपिएका छन्। यसअघि बुधबार उपत्यकामा 723 जना संक्रमित थपिएका थिए। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,37,589 पुगेको छ। नेपालमा कोरोना संक्रमण पुष्टि हुने मध्ये सबैभन्दा धेरै 21 वर्षदेखि 30 वर्ष उमेर समूहका रहेका छन्। त्यसपश्चात 31देखि 40 वर्ष उमेर समूहका व्यक्तिमा संक्रमण पुष्टि भएको छ भने सबैभन्दा कम संक्रमित हुनेमा 80 वर्षदेखि माथि उमेर समूहका व्यक्तिमा संक्रमण कम देखिएको छ। बिहिबार थपिएका संक्रमित मध्ये सबैभन्दा धेरै बागमती प्रदेशमा 651 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै प्रदेश 1मा 282, प्रदेश 2मा 51, गण्डकी प्रदेशमा 147, लुम्बिनी प्रदेशमा 154, कर्णाली प्रदेशमा 14 जना र सुदूरपश्चिम प्रदेशमा 44 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका मध्ये 2,20,272 जना निको भएका छन्। बिहिबार 2111 जना कोरोना संक्रमण पश्चात निको भएका छन्। मन्त्रालयका अनुसार हाल कोरोनाबाट निको हुने दर 92.7% रहेको छ। त्यस्तै 13 जना कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमित मृतकको संख्या 1551 पुगेको छ। सक्रिय संक्रमितको संख्या 15,766 रहेको छ। उनीहरूमध्ये 10,271 जना होम आइसोलेसनमा रहेका छन् भने बाँकी संस्थागत आइसोलेसनमा उपचारत रहेका छन्। संक्रमित मध्ये 388 जना आइसियु र 65 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरेको छ। त्यस्तै काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, झापा र मोरङमा 500 भन्दा धेरै सक्रिय संक्रमित रहेका छन् भने मनाङ र डोल्पामा शून्य संक्रमित रहेका छन्। बिहिबार देशभरका क्वारेन्टिनमा 556 जना रहेका छन्। हालसम्म PCR विधिबाट 17,63,919 जनाको परीक्षण भएको छ।
काठमाडौँ उपत्यकाका मुख्य हटस्पट मानिएको समुदाय स्तरमा एन्टिजेन विधिबाट स्वाब परीक्षण गरिएका मध्ये 8%मा कोरोना संक्रमण देखिएको छ। सरकारले काठमाडौँ उपत्यकामा कोरोनाको अवस्था पत्ता लगाउन एन्टिजेन परीक्षण थाले पनि न्यून सहभागिता देखिएको हो। यसले गर्दा एन्टिजेन परीक्षण साँच्चै नै प्रभावकारी हुन्छ कि हुन्न भन्ने प्रश्न पनि उठेको छ।
परीक्षणको दायरा घट्नुले समुदायमा कोरोना संक्रमणको संख्याले कस्तो असर पर्ला भन्ने चिन्ता एकातिर छ भने अर्कोतिर सरकारले समुदायमा संक्रमित पहिचान गर्नको निमित्त एन्टिजेन परीक्षण सुरु गरेको छ। तर PCR परीक्षण जस्तै उक्त परीक्षण कतिको प्रभावकारी बन्ला भन्ने प्रश्न अर्कोतिर छ। सुरुवाती चरणमा PCR परीक्षणको साथसाथै गरिएको RDT परीक्षण प्रभावकारी नभएको भन्दै जनदबावका कारण उक्त परीक्षण नै बन्द गरिएको छ, जसका कारण उक्त परीक्षण कति प्रभावकारी हुन्छ भन्ने प्रश्न रहेको छ। सरकारवाला निकायले भने नेपालमा परीक्षण एन्टिजेन किटबाट परीक्षण गर्दा चाँडो रिपोर्ट आउने र धेरै जनाको छोटो समयमा परीक्षण गर्न सकिने भएकाले प्रभावकारी भएको दावी गरेका छन्।
अनि यो टेस्ट फेरि हामीले यो WHO अथवा अमेरिका USFDA भन्ने हुन्छ, यसबाट प्रमाणित टेस्ट किट हो, अरू देशमा प्रमाणित भएर हामीले गर्ने हो। यो टेस्ट चाहिँ हामी नेपाल सरकार मात्रै नभएर हामीलाई WHO को पनि यस कार्यान्वयन गर्नमा सहयोग छ। त्यो हिसाबले यो एकदम सेन्सिटिभ छ र स्पेसिफिक पनि छ। यो भनेको अङ्ग्रेजीमा यसले पत्ता लगाउन सक्ने पनि धेरै भयो। सेन्सिटिभ भनेको कोरोनाको लागि पत्ता गरेर डेङ्गी पत्ता लगाउँदैन, कोरोना नै पत्ता लगाउँछ, त्यो चाहिँ सेन्सिटिभ र स्पेसिफिक भयो। अनि पत्ता लगाउनेको ऊ पनि एकदम राम्रो छ, 80% भन्दा पनि बढी सेन्सिटिभिटी भएको हुनाले यो टेस्ट किट चाहिँ त्यसमा त्यस्तो शङ्का गर्नुपर्ने ठाउँ छैन।
परीक्षण गरिएका स्थानहरूमा भने परीक्षण गर्न आउनेको संख्या न्यून रहेको छ। EDCD टोली सोमबार र बुधबार कोरोनाको हटस्पट मानिएको काठमाडौँका विभिन्न स्थानमा परीक्षण गर्न खटिएका थिए। दुई दिनमा 1505 जनाको स्वाब संकलन गरी एन्टिजेन विधिबाट परीक्षण गर्दा 115 जनामा संक्रमण पुष्टि भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले समुदाय स्तरमा गएर परीक्षण गर्दा पनि संक्रमण न्यून नै देखिएको दावी गरे।
ल टेस्ट गर्न आएछ, यो त फ्रीमा हो भनेपछि सबै मान्छे जम्मा हुने, गर्नुपर्ने नगर्नुपर्ने सबैले गर्नुपर्ने त्यस्तो स्थिति थियो। अहिले आएर चाहिँ के भयो भने स्थानीय सरकारले यसमा विशेष पहल लियो।
र उहाँहरूलाई त के कुरा थाहा हुन्छ भने को चाहिँ सङ्क्रमण भएको, कसको क्लोज कन्ट्याक्टमा हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूको मात्रै टेस्ट गर्ने हो। त्यसो भएको हुनाले यो टेस्ट चाहिँ घटेको हो। अब तर पनि यो हेर्दाखेरिमा 10,000 गरे पनि 1,000 अथवा 1,500 पोजिटिभ आयो भनेदेखि त यो त 15% मात्रै पोजिटिभ भयो, पर्सेन्टेज त घटेकै हो नि।
करिब एक महिना अगाडि 20,000को हाराहारीमा पुगेको PCR परीक्षणको संख्या अहिले दैनिक जसो घटिरहेकै छ, जसका कारण कोरोना संक्रमितको संख्यामा पनि कमी आएको छ। तर सरकारले भने नेपालमा कोरोना संक्रमितको संख्या घटेको दावी गर्दै आएको छ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले हिन्द र प्रशान्त महासागरमा नेपाली ध्वजा वाहक पानी जहाज चलाउने घोषणा गरेको 2 वर्ष बित्यो। प्रत्येक वर्षको आर्थिक बजेटमा पनि यो योजना परेको छ। योजना कहाँ पुग्यो भन्नेमा सम्बन्धित निकायलाई नै थाहा छैन।
2072 सालमा पहिलो पटक प्रधानमन्त्री बन्दा केपी शर्मा ओलीले सिलिन्डर ग्यास युगको अन्त्य गरेर घर घरमा पाइपबाट ग्यास ल्याउने घोषणा गरे। हावाबाट बिजुली निकाल्ने आश्वासन दिए। पूर्व पश्चिम रेल र विद्युतीय गाडी सञ्चालन पनि उनको योजनामा रहेको थियो। यस्तो महत्वाकांक्षी योजनाहरूमध्ये सबैभन्दा चर्चामा रहेको अर्को योजना हो नेपालको पानी जहाज। ओलीले करिब 2 वर्ष अघि ललितपुरको एकान्त कुनामा तामझामका साथ नेपाल पानी जहाज कार्यालयको उद्घाटन पनि गरेका थिए। त्यतिबेला उनले नेपाल पानी जहाजको युगमा प्रवेश गरेको घोषणा मात्रै गरेनन्, केही महिनापछि नै पानी जहाजको टिकट काट्न पाइने पनि बताएका थिए।
नेपालले पानी जहाज चलाउनेछ। केही मान्छेहरूले 1-2 महिना 2-4 महिना जिस्क्याउने छन् हामीलाई, कार्यालय खुल्यो भने टिकट काट्न पाइन्छ होला नि भनेर सोध्छन्। पाइन्छ, टिकट काट्न पक्कै पाइन्छ, केही महिना पर्खिनु।
नेपालको झण्डा राखेर समुद्रमा आफ्नै पानी जहाज चलाउने योजनाका साथ खोलिएको पानी जहाज कार्यालय अहिले सुनसान छ। यता सर्वसाधारण भने जनतालाई सपना बाँड्ने बानी परेको तर काम नगर्ने प्रवृत्तिका कारण ओलीको आलोचना गर्छन्।
2 वर्ष त भइसक्यो उहाँको कुरै कुरा जस्तो लाग्छ होइन, अहिलेसम्म चाहिँ केही काम पनि भएको जस्तो लाग्दैन मलाई। जुन अब प्राइम मिनिस्टर भएर पनि अब नेपालमा अब बच्चाहरू जस्तै पाराले कुरा गरिरहेको म देख्छु होइन, तर जति भए पनि उहाँले अब गर्न सक्ला भन्ने जस्तो लाग्दैन।
अब समुद्र जहाज आए पनि अब हाम्रो अब भनौँ देशमा एक्सपोर्ट इम्पोर्ट सामान छैन, उताबाट आउने मात्र भएर भने यताबाट नै हामीले चाहिँ इम्पोर्ट गर्नु सक्यो भने बाहिर पठाउन सक्ने सामानहरू पठायो भने पो दुई थरी भएपछि चल्छ त, नत्र त सम्भावना अलिक गाह्रै छ यो त।
कर्णाली, कालीगण्डकी, नारायणी र कोशी नदीमा पानी जहाज चलाउने योजना छ, तर त्यसका लागि कानुन नै छैन। पुरानो कानुन संशोधन गरेर प्रक्रिया अगाडि बढाउने सरकारको योजना पनि छ, तर 2 वर्ष अघि नै कार्यालय उद्घाटन गरे पनि सरकारले अहिलेसम्म बजेट दिएकै थिएन। यो आर्थिक वर्षमा बल्ल 4.5 करोड रुपैयाँ आएपछि नेपालका ठूला नदीमा पानी जहाज चलाउन सकिन्छ कि सकिँदैन भनेर अध्ययन गर्ने योजना बनाइएको छ। तर कर्मचारी अभावका कारण यो काम पनि समयमा हुन सकेको छैन। पानी जहाज सञ्चालन हुने प्राविधिक पक्ष तयार भएपछि जहाज खरिद प्रक्रिया पनि अगाडि बढेको छ। तर पानी जहाज कहिलेसम्म आउँछ भन्ने कुरा कार्यालयका कर्मचारीहरूलाई नै थाहा छैन।
जस्तै तपाईँहरूले पनि हामीले सोधिरहनुहुन्छ के गर्यो त यसले, अहिलेसम्ममा स्थापना भएको 2 वर्षको अवधिमा के गर्यो त यसले भन्ने त्यो प्रश्न उठ्नु स्वाभाविक नै हो। तर हामीले गर्नु भने अब अहिले हामीले चाहिँ के भन्छ, केही न केही काम गरेर देखाउनुपर्छ हामीले भनेर हामी आन्तरिक जलमार्गमा हामी चाहिँ जहाजहरू सञ्चालन गर्ने सोच बनाएर सबभन्दा सुरुमा यो गरौँ न भनेर हामीले त्यो प्रक्रियालाई अगाडि बढाइहालेका हौँ।
प्रधानमन्त्री ओलीले केही महिनापछि नै पानी जहाजको टिकट काट्न पाइने बताए पनि हालसम्म कार्यालयमा दरबन्दी सृजना गरिए अनुसार कर्मचारी समेत पूर्ति भएको छैन। 16 जना दरबन्दी रहेको कार्यालयमा हालसम्म कार्यालय प्रमुख नै नियुक्त गरिएको छैन। क्यामेरामा भास्कर भट्टाचार्यको साथमा लक्ष्मी विश्वकर्माको रिपोर्ट।
सन् 1992बाट हरेक वर्ष 3 डिसेम्बरका दिन संसारभरि विश्व अपाङ्गता दिवस मनाइँदै आएको छ। तर नेपालमा अपाङ्गता भएका नागरिकहरूको समस्या भने जिउका त्युँ छ। दैनिक जीवनमा उनीहरूले भोग्नु परेको समस्याबारे सरकार बेखबर जस्तो छ।
बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 8 मण्डीटारका 59 वर्षीय पूर्णप्रसाद घिमिरे उनी 5 वर्षको उमेरमा पोलियोको कारण अपाङ्ग भए। अहिले उनको दुवै खुट्टा चल्दैन, मोपेडको सहारामा यताउति हिन्डुल गर्छन्। विश्व अपाङ्गता दिवसका दिन केही कार्यक्रम हुन्छ भन्ने आशामा राष्ट्रिय अपाङ्गता महासंघ नेपालको कार्यालय पुगे, तर उनले सोचे जस्तो केही कार्यक्रम थिएन।
विगतको वर्षमा चाहिँ वर्षमा हुन्थ्यो यो कार्यक्रम होइन, अब अहिले पनि हुन्छ होला भनेर आएँ, तर मैले थाहा पाइनँ अनि सोधेँ, यसपालि हुँदैन, अब के अरे वाइफाई छ भने तपाईँको घरमा त्यही उसबाट हेर्नु होला, इन्टरनेटबाट हेर्नु होला, जे हुन्छ त्यहीँबाट देखिन्छ कार्यक्रम केही छ भनेदेखि, नत्र भए यसपालि चाहिँ हुँदैन भन्नुभयो। तैपनि यहाँसम्म चाहिँ आउँ भनेर आएको।
शारीरिक रूपमा अपाङ्ग घिमिरेको दुवै खुट्टा चल्दैन, जसले गर्दा हिन्डुल गर्दा निकै कष्ट सहनु परेको छ। फुटपाथ होस् या कार्यालयहरू अपाङ्ग मैत्री नहुँदाको पीडा उनले भोगेका छन्।
असाध्यै समस्या, धेरै समस्या। अब सबै ठाउँ अपाङ्गमय छैन होइन, त्यसैले गर्दाखेरि कुनै ठाउँ कार्यालय गइहालियो भने पनि त्यो बाहिरै बसेर कुरा गरिरहनु पर्ने हुन्छ, भित्र उसमा अफिसमा जानलाई गाह्रो हुन्छ।
त्यस्तै रौतहट चन्द्रनिगापुर घर भई हाल जोरपाटीमा बस्दै आएका ढुन्डीराज चालिसेको पनि खुट्टाले काम गर्दैन। किराना पसल गरेर आफ्नो गुजारा चलाउँदै आएका छन्। सरकारले यस्ता दिवसका दिन मात्र केही कार्यक्रम गरेर आश्वासन दिने तर कार्यान्वयन नगर्ने भन्दै गुनासो गर्छन्। पछिल्लो समय भएको सेवा सुविधामा समेत कटौती गरेको कारण आफूहरू समस्यामा परेको दुखेसो यसरी पोख्छन्।
होइन, यो अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको दिनमा, यो सामाजिक सेवा दिवसको दिनमा, यस्ता दिनमा चाहिँ मौखिक रूपमा त्यस्तो पाइन्छ, यस्तो सुविधा हुन्छ भन्ने कुरो। तर व्यावहारिक रूपमा जुन भएको सुविधा अथवा पाइआएको कुरामा पनि रातो र निलोलाई दिइआएकोमा पनि निलोलाई हटाएर अनि यसपालि चाहिँ मन्त्रीको निर्णयअनुसार, मन्त्री परिषद निर्णय अनुसार भन्दै चाहिँ दिएको छ भनिएको छ। त्यो हामीले अधिकार, हामीले लिएको पाएको भन्दा पनि हाम्रो अधिकार हो को रूपमा बुझ्या हो हामीले। र अहिले आएर चाहिँ कस्तो भने माग्नुपर्ने जस्तो अवस्था सिर्जना भइराखेको छ।
झाडा पखाला लागेको कारण 7 वर्षको उमेरमा दृष्टि गुमाएकी किर्तिपुरकी पद्मातारा महर्जन सरकारले अपाङ्ग मैत्री सडक निर्माणमा ध्यानै नदिएको कारण आफूलाई हिन्डुल गर्न कष्ट भएको बताउँछिन्।
हिँड्दाखेरि पनि अलि लड्छ। त्यो आजकल त जहाँ पनि त्यो खाल्टोखुल्टी हुन्छ, खाल्टोखुल्टीबाट लड्छ। त्यही त हो नि समस्या पनि सबभन्दा ठुलो बाहिर हिँड्दा। अब सरकारले त्यो अपाङ्गहरू आउँछ, अन्धाहरू आउँछ, त्यस्तो खाल्टाखुल्टी गर्ने हुँदैन भन्दैन।
दृष्टि गुमाएका गणेश महर्जन त झन बाटो काट्ने क्रममा ढलभित्र नै डुबेका छन्। आफै केही काम गरेर आफ्नो खुट्टामा उभिने सोच बनाएका महर्जन भौतारिँदै काम खोज्ने सिलसिलामा सडकको ढलमा डुब्दाको दुःख यसरी सुनाउँछन्।
मलाई छ नि, अब भएर पनि के गर्ने, हुँदैन। गएको बेला बाटो ठिकै थियो, आउँदाखेरि ढल खनिरहेको छ, त्यहाँ लडेछ।
यता राष्ट्रिय अपाङ्ग महासंघले भने विगतको तुलनामा अहिले धेरै समस्या समाधान भएको दावी गरिरहेको छ।
हाम्रा अपाङ्गता भएका व्यक्तिहरूको अधिकारभित्र शिक्षा, स्वास्थ्य, रोजगार होइन, जीविकोपार्जनदेखि लिएर सबै कुराहरूमा चाहिँ हामीले चाहिँ वकालत गर्छौँ। त्यो ऐनहरू बनाउने कुरामा सरकारहरूलाई सघाउँछौँ। सरकारसँग सहकार्य गरेर अपाङ्गता भएको व्यक्तिहरूको अधिकारको लागि चाहिँ काम गर्छ।
2068 सालमा भएको जनगणना अनुसार नेपालको कुल जनसंख्याको 9.4% अपाङ्गता भएका व्यक्ति छन् भन्ने तथ्याङ्क छ। अपाङ्गकै लागि गरिएको कार्यक्रम अपाङ्गलाई नै थाहा हुँदैन। अपाङ्ग मैत्री ऐन कानून बने पनि कार्यान्वयन नभएकै कारण उनीहरू समस्यामा छन्।
कोरोना महामारीले एक वर्षको शैक्षिक सत्र नै खेर जाने अवस्थामा छ। 8 महिनादेखि शैक्षिक गतिविधि ठप्प छन्। अब भने सरकारले पठन पाठन सञ्चालन गर्ने तयारी गरेको छ। संघीय सरकारले विद्यालय सञ्चालन गर्ने नगर्ने अधिकार स्थानीय निकायलाई दिएसँगै तयारी अघि बढेको हो।
कोरोना महामारीले लामो समयसम्म ठप्प भएका सबैजसो क्षेत्र सञ्चालनमा रहेका छन्, तर शैक्षिक संस्था भने अझै खुल्न सकेको छैन। कार्तिक 30 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सबै स्थानीय तहलाई विद्यालय सञ्चालन गर्ने कि नगर्ने भन्ने निर्णय गर्ने जिम्मा दिएको थियो।
कक्षा 12 को परीक्षा भौतिक रूपमा सञ्चालन भएसँगै विद्यालय पनि खुल्न सक्ने सम्भावना बढिरहेको छ। वैकल्पिक विधिबाट सञ्चालन भएका कक्षा प्रभावकारी नभएपछि भौतिक दूरी कायम गरी थोरै संख्याको समूह र सिफ्टमा विद्यालय सञ्चालन गर्ने तयारी भइरहेको छ। असार 1 गतेदेखि वैकल्पिक शिक्षा मार्फत अध्ययन गरिरहेका विद्यार्थीहरूलाई भौतिक रूपमा उपस्थिति गराउने निर्णयमा संघीय सरकार असफल भए पनि स्थानीय सरकार छलफलमा जुटिरहेको छ। तर उपत्यकाका सबै नगरपालिकाका मेयर संलग्न रहेको उपत्यका नगरपालिका फोरममा अहिलेसम्म यसबारे छलफल भएकै छैन। केही नगरपालिकाले आफ्नो ढंगले विद्यालय खोले पनि अधिकांशले सबैभन्दा ठूलो काठमाडौँ महानगरले के निर्णय गर्छ भनेर पर्खिरहेका छन्। तर काठमाडौँ महानगरपालिका विद्यालय खोल्ने पक्षमा छैन। काठमाडौँ महानगरपालिकाका निर्देशक नवराज ढकालले जोखिम बढिरहेको समयमा विद्यालय नखोल्ने बताएका छन्।
गरिराखेका छौँ। विभिन्न पक्षहरूसँग या पार्टनरहरूसँग, अभिभावक प्रतिनिधिहरूसँग छलफलको क्रममा छ र अब अहिलेको वस्तुस्थिति चाहिँ तत्काल खोल्न सक्ने अवस्था देखिएको छैन। सङ्क्रमणको दर बढिराखेकै छ, तैपनि अब सुरक्षा मापदण्डहरू अवलम्बन गरेर चाहिँ यो अथवा आलो पालो गरेर गर्न सकिन्छ कि भनेर हामीले विद्यालयहरूबाट प्रस्तावहरू पनि दिइराखेका छौँ।
उनले अझै छलफलमा केन्द्रित रहेकोले मिति तोक्न नसकेको समेत बताएका छन्। ललितपुर महानगरपालिकाका उपमेयर गीता सत्यालले महानगरपालिकाको अवस्था हेरेर मात्रै निर्णय गरिने बताएकी छन्। उनले जिल्ला संकट समन्वय समितिमा छलफल गरेर मेयर फोरमको सहमति भएपछि मात्रै सञ्चालनको तयारी गरिने जानकारी दिइन्। कतिपय विद्यालय सञ्चालकहरूको चाहना पनि विद्यालय स्वस्थ मापदण्ड अपनाएर सञ्चालन गरियोस् भन्ने रहेको छ।
छैनौँ। अहिले मैले अघि पनि भने उपत्यका कोभिडको हटस्पट बनेको छ। त्यो हटस्पट बनिरहेको अवस्थामा हामीले विद्यालय खोल्ने नखोल्ने भन्ने कुरा चाहिँ हामी सरोकारवालाहरूसँग समन्वय गरेर छलफल गरेर मात्रै विद्यालय खोल्ने नखोल्ने भन्ने डिसिजन गर्न सक्छौँ। एकैचोटि अहिले तत्कालै हामीले विद्यालयको अवस्था के कस्तो रहन्छ, अब हुन त साँच्चै भन्नुपर्दा हामीले जुन अहिले अनलाइन क्लास, भर्चुअल क्लासहरू गरिरहेछौँ, त्यो क्लासले चाहिँ माथिल्लो क्लासका बालबालिकाहरूलाई चाहिँ त्यसले प्रभावकारी नै भएको छ भनेपछि तल्लो क्लासका बालबालिकालाई यसले त्यति प्रभावकारी देखिएको छैन।
कतिपय विद्यालय सञ्चालकहरूको चाहना पनि विद्यालय स्वास्थ्य मापदण्ड अपनाएर सञ्चालन गरियोस् भन्ने छ। तर अहिलेको विषम परिस्थितिमा विद्यालय सञ्चालन कुन आधारमा गर्ने भन्नेमा ध्यान पुर्याउन जरुरी छ।
सर्लाहीमा गत वर्ष मारिएका कुमार पौडेलको परिवारले न्याय नपाएको भन्दै मानवाधिकारवादी सञ्चारकर्मीलाई सहयोगको आग्रह गरेका छन्। रिपोर्टर्स क्लबमा आज कुमार पौडेलकी पत्नी कला पौडेलले आफूहरूले पटक पटक जिल्ला प्रहरी कार्यालयमा किटानी जाहेरी दिँदा समेत नलिएको गुनासो गरेकी छिन्। सरकारी वकिल कार्यालयले समेत जाहेरी लिन नमानेपछि सर्वोच्च अदालतसम्म आइपुगेको उनले बताएका छन्। उनले मानवाधिकार आयोगले पनि गैर न्यायिक हत्या भनिसकेको अवस्थामा किटानी जाहेरी लिएर दोषीमाथि अनुसन्धान गरी कारवाही गर्नुपर्ने माग गरिन्। उनले गलत आरोप लगाएर आफ्ना पतिलाई पक्राउ गरी हत्या गरिएको भन्दै घटनामा संलग्न कसैले उन्मुक्ति पाउन नहुने पनि बताएका छन्।
मेरो छोरो किन मारियो, मेरो छोरोले के अपराध गर्यो, मेरो छोरोले एउटा सुकुम्बासीको मुद्दा बोकिरहेको थियो, एउटा के अरे भ्रष्टाचारको मुद्दा बोकेको थियो। त्योभन्दा तपाईँहरू बुझ्नु पनि भएको होला। अझै पनि गएर बुझ्नुहोस्, कुमार पौडेल कस्तो मान्छे हो, कुमार पौडेल यस्तो बदमास हो, यस्तो सबैलाई दुःख दिन्थ्यो भन्नुहुन्छ भने मलाई न्याय चाहिँदैन। होइन भनेदेखि मलाई कडाभन्दा कडा कारवाही गर्ने ती हत्यारालाई, मेरो औधी यो साउनको वर्षा त्यसलाई हत्यारालाई कार्यालयबाटदेखि अलिक वर्षिन छोड्थ्यो मेरो घरमा।
कुमार पौडेलकी आमा दुर्गादेवी पौडेलले हत्यामा संलग्नहरू शिर उठाएर हिँडिरहेको भन्दै तत्काल कारवाहीको माग गरिन्। न्यायका लागि लामो समयदेखि लडिरहेको भन्दै कारवाहीमा ढिला गर्न नहुने बताएका छन्।
कुमार पौडेलका भाइ हरिकृष्ण पौडेलले न्यायको लडाईँमा निरन्तरता दिइरहने र दोषीलाई कारवाही गरेरै छाड्ने दृढता व्यक्त गरेका छन्। 2066 साल असार 5 गते सर्लाही लालबन्दी नगरपालिका 1 का कुमार पौडेलको प्रहरी मुठभेडमा मारिएको भनी प्रहरीले दावी गरेकोमा राष्ट्रिय मानवाधिकार आयोगले गैर न्यायिक हत्या ठहर गरेको थियो।
भारतीय नागरिकले नेपाली नागरिकता लिएको भन्दै खारेजीको माग गरिएको छ। राम आधार शाह भन्ने व्यक्ति भारतीय नागरिक भएकाले उनको नागरिकताको खारेजीको माग गरिएको हो। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बाराको कलैयाका प्रभात विक्रम शाहले भारतीय नागरिक राम आधार शाहले कसरी नेपाली नागरिकता पाएको भन्दै प्रश्न गरेका छन्। कैलालीका भोला शाहलाई नक्कली बाबु खडा गरी भारतीय नागरिक राम आधार शाहले नेपाली नागरिकता लिएको दावी गर्दै कडा कारवाही गर्न माग गरिएको छ।
नगरपालिकाको मेयर साहबसँग जुन छलफल भयो, समाजले नै यो चाहिँ फ्रड मान्छे हो, फ्रड गरेको हो भनेर चिठी पत्र नै जाहेरी गरेर अगाडि बढेको कुराहरू म आफूले रौतहट जिल्लासम्म गएर जिल्ला प्रशासन कार्यालयमा 12 जिल्लाको चाहिँ मालपोत कार्यालयको पत्र पनि त्यहाँ लिएर गएर यो पेश गरिएको छ।
नागरिक छानबिनका लागि जिल्ला प्रशासन कार्यालय बारा कलैयामा समेत उजुरी गरिएको छ। भोला शाहका दुईजना अर्को नामका छोरा भएको र राम आधार शाह पनि छोराको रूपमा उल्लेखित गरी कृत्य गरिएको दावी गरिएको छ। बाराका महागढीमाई नगरपालिका वडा नम्बर 2 मा यसबारे छानबिन भई कारवाही चलाइएको र कडा वडा हुँदै नगरपालिकाले यथार्थ जानकारी पठाएको पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौँ। विश्रामअघि प्रमुख समाचार पुनः एकपटक।
नेकपाको विवाद भुसको आगोमा परिणत, ओली प्रचण्ड आफ्नै ओडानमा, नेतृत्वलाई सहमतिमा ल्याउन दोस्रो तहका नेताहरू पनि असफल, प्रधानमन्त्रीद्वारा राष्ट्रपतिसँग परामर्श।
नेपाली कंग्रेसद्वारा सरकारलाई चुनौती दिँदै तनहुँमा पुल उद्घाटन। वरिष्ठ नेता पौडेल सहित हजारौं नेता कार्यकर्ता सहभागी। सत्ताको निरङ्कुश प्रवृत्ति परास्त गर्ने उद्घोष।
नेपालमा बिहिबार थप 1343 जनामा कोरोना पुष्टि, एन्टिजेन विधिबाट स्वाब परीक्षण गरिएका मध्ये 8%मा कोरोना संक्रमण, मृत्यु हुनेको संख्या 1551।
नेपाली ध्वजावाहक पानी जहाज चलाउने प्रधानमन्त्रीको घोषणा कार्यान्वयनमा चुनौती। कार्यालयमा कर्मचारी अभाव, कानुन संशोधन अझै भएन, बजेट पनि अपर्याप्त।
आज विश्व अपाङ्गता दिवस नेपालमा पनि मनाउने गरिए पनि यस वर्ष कोरोनाका कारण हुन सकेन। आफूहरूको समस्या समाधानमा सरकार उदासीन भएको अपाङ्गता भएका व्यक्तिहरूको गुनासो।
मंगलबार चन्द्रमामा अवतरण गरेको मानव रहित चिनिया अन्तरिक्ष यानद्वारा ठोस वस्तु सङ्कलन अनुसन्धानका लागि अन्य देशलाई पनि उपलब्ध गराउने चीनको प्रतिबद्धता।
र युएफसी लाइट वेटका विश्व च्याम्पियन खबीब नुर्मागोमेदोव फेरि व्यावसायिक खेलमा फर्किने, 100 मिलियन डलरको फाइटका लागि तयार भएको प्रतिक्रिया। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले वित्तीय पहुँच बढिरहेको दावी गरे पनि देशमा सञ्चालनमा रहेका मध्ये झण्डै 2/3 व्यवसायले ऋणको सुविधा नपाएको दुखेसो गरेका छन्। केन्द्रीय तथ्याङ्क विभागको आर्थिक गणना अनुसार देशका 9 लाख व्यवसाय मध्ये 5,80,000 अर्थात् 64.4%ले ऋणको सुविधा नपाएको उल्लेख गरिएको छ।
सरकारले प्रत्येक वर्ष देशभित्र लगानीका लागि निजी क्षेत्रलाई आग्रह गरे पनि सो अनुसार सहजीकरण र उपलब्ध गराउने ऋणमा समेत विभेद हुने गरेको व्यवसायहरूको अनुभव रहेको छ। सरकारले भन्ने एक, कार्यान्वयन गर्ने अर्कोकै कारण व्यवसाय गर्नका लागि उपलब्ध गराउने भन्ने सहुलियत ऋणको पहुँच नरहेको उल्लेख गरिएको छ। आर्थिक गणनाका अनुसार 3,20,000 व्यवसायीले मात्र ऋण सुविधाको पहुँच पाएका छन्।
कृषिसँग सम्बन्धित व्यवसाय मध्ये 28%ले मात्रै ऋण सुविधा पाएका छन्। थोक र खुद्रा व्यापारका व्यवसाय मध्ये 39%ले ऋणमा पहुँच पाएका छन्। उत्पादनमूलक व्यवसाय मध्ये 39%ले नै ऋण सुविधा पाएको गणनामा देखिएको छ। व्यवसायहरूलाई लक्षित गरेर सहुलियतमा ऋण प्रवाह गर्ने भनिए पनि सो अनुसार अहिलेसम्म ऋण नपाएको व्यवसायी तथा नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लले बताएका छन्। वरिष्ठ उपाध्यक्ष मल्लले सरकारको भनाइ एउटा र काम गराई अर्को हुने भएकाले भनेअनुसारको ऋण पाउन नसकिएको र सो अनुसार ऋण प्रवाह नभएको बताउँछन्।
यो जुन किसिमको चाहिँ सरकारले जुन यो मौद्रिक नीति मार्फत यो कोरोना पेन्डेमिकको लागि जुन किसिमको एउटा सहयोगको राहत प्याकेज चाहिँ घोषणा गरेको थियो, त्यो चाहिँ समयमा भएन होइन। त्यो नपाएको कारणले तल्ला एसएमइजहरू, कृषि उद्यमीहरू होइन, महिला उद्यमीहरू, इभन हाम्रा विदेशबाट आएका युवा केही गर्छु भनेर आएका युवाहरूले पनि त्यस्तो सहुलियत अहिले नपाएर उहाँहरू चाहिँ फेरि चाहिँ विदेशबाट आएका युवा युवतीहरू चाहिँ फेरि विदेशमै पलायन हुनुपर्ने अवस्था भएको छ। र चाहिँ जुन किसिमको हाम्रो नेपालमा के छ भन्दाखेरि बोल्ने एउटा, व्यवहारमा अर्को, र चाहिँ यो चाहिँ ढिला सुस्ती भएको छ। राष्ट्र ब्याङ्कले भने तापनि यो चाहिँ स्मुथली आएको वातावरण चाहिँ छैन।
ऋण सुविधा लिने व्यवसायमध्ये 35%ले मात्रै ब्याङ्कबाट ऋण लिएको देखिएको छ। 31.3% व्यवसायले सहकारी संस्थाबाट ऋण लिएर व्यवसाय सञ्चालन गरिरहेको पाइएको छ। 8%ले फाइनान्सबाट, 7.7% व्यवसायले लघुवित्तबाट ऋण लिएको आर्थिक गणनाले देखाएको छ। 14% व्यवसायीले व्यक्तिसँग ऋण लिएको पाइएको छ। देशका ठूला व्यवसायमध्ये 90%ले बैंकबाट ऋण सुविधा पाएका छन् भने ऋणमा पहुँच भएका लघु व्यवसायमध्ये एक तिहाईले मात्र बैंकबाट ऋण पाएका छन्। धितो राख्ने क्षमता नभएका लघु व्यवसाय ऋणका लागि सहकारी तथा अन्य वित्तीय स्रोतमा निर्भर हुनु परेको छ। बैंक तथा वित्तीय संस्थाबाट प्रवाह भएको ऋणमध्ये 64% घर जग्गाको धितोमा छ। बाँकी ऋण सुनचाँदी सहितका स्थिर सम्पत्तिको धितोमा ऋण दिइएको छ। ऋणको पहुँच नपाएका कारण नेपालमा नयाँ व्यवसाय सुरु गर्न वा सुरु गरिएका व्यवसायलाई विस्तार गर्न समेत कठिन रहेको समेत जनाएको छ। आर्थिक गणनाले 2070 साल यता देशमा व्यवसाय स्थापनाको क्रम व्यापक रूपमा बढेको देखाएको छ। देशमा सञ्चालनमा रहेका 9 लाख व्यवसायमध्ये 59% 2070-75को समयमा स्थापना गरिएका हुन्। यो अवधिमा देशमा 5,34,000 नयाँ व्यवसाय सुरु गरिएको छ। 27.6% व्यवसाय 2060-70को दशकमा सुरु गरिएका हुन्। 13% व्यवसाय मात्रै 2060 साल अगाडि सुरु गरिएको आर्थिक गणनाले देखाएको छ। 2070-75मा सुरु गरिएका व्यवसायमध्ये 58% थोक तथा खुद्रा व्यापारसँग सम्बन्धित छन्। 2070 साल अगाडि कृषिसँग सम्बन्धित 12,800 मात्र व्यवसाय सञ्चालन रहेकोमा 2070-75को समयावधिमा कृषिसँग सम्बन्धित थप 10,600 नयाँ व्यवसाय सुरु भएको आर्थिक गणनाले देखाएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।
साताभर उकालो लाग्दै 2100 को बिन्दुतर्फ बढेको शेयर बजारमा बिहिबार भने 15 अङ्कले ओह्रालो लागेको छ। साताको अन्तिम कारोबार दिनमा सामान्य करेक्सनसँगै बजार सूचक नेप्से 2055 बिन्दुमा पुगेर बजार बन्द भएको हो। बिहिबारको शेयर बजारमा सुरुवाती 10 मिनेटभित्रै सूचक बढेर 2118 बिन्दुसम्म पुगेको थियो। यद्यपि उक्त वृद्धिलाई कायम गर्न नसकेको बजार सोपछि क्रमशः झर्दै 15 अङ्कले घटेर बन्द हुन पुगेको छ। साताको अन्तिम कारोबार दिनमा 8 अर्ब रुपैयाँ भन्दा बढीको 1 करोड 58 लाख कित्ता सेयर किनबेच भएका छन्। बिहिबार 36 कम्पनीको मात्रै सेयर मूल्य बढ्दा 6 कम्पनीको मूल्यमा कुनै परिवर्तन भएन। बाँकी सबै कम्पनीको मूल्य घटेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। मंगलबार चन्द्रमामा अवतरण गरेको मानवरहित चिनिया अन्तरिक्ष यानले चन्द्रमाको सतहबाट नमुना सङ्कलन गरेको छ। चिनिया राष्ट्रिय अन्तरिक्ष प्रशासन CNS का अनुसार चाङ्गे 5 नाम दिएको यान मंगलबार 11 बजे राति चन्द्रमामा सफलतापूर्वक अवतरण गरेको हो। यानले चन्द्रमामा अवतरण गर्ने क्रममा सफलतापूर्वक आफ्ना सौर्य प्यानल फहराएको थियो, जसले यानलाई आवश्यक पर्ने ऊर्जा प्रदान गर्नेछ। चीनको हेनान प्रान्तबाट गत नोभेम्बर 24मा प्रक्षेपण गरिएको यो यान चिनिया अन्तरिक्ष कार्यक्रमको एउटा महत्वाकांक्षी परियोजना हो। हेनान अन्तरिक्ष केन्द्रबाट सन् 2003मा पहिलो पटक एक चिनिया अन्तरिक्ष यात्री लिएको यान अन्तरिक्षमा पठाइएको थियो। चन्द्रमामा पुगेको यान 2 दिनसम्म चन्द्रमाको सतहमा रहनेछ र त्यहाँ 2 किलोग्राम ढुङ्गा र अन्य पदार्थ सङ्कलन गर्नेछ।
यो यान यही डिसेम्बर महिनाको मध्यतिर उत्तरी चीनमा अवतरण गर्नेछ। यदि यो उडान सफल भएमा सन् 1970को दशकपछि पहिलो पटक पृथ्वीमा चन्द्रमाको सतहबाट नयाँ नमुना प्राप्त हुनेछ। यी नमुनालाई अनुसन्धानका लागि अन्य देशका वैज्ञानिकलाई पनि उपलब्ध गराइने चीनले जनाएको छ।
अब खेलकुद समाचार। युएफसी लाइट वेटका विश्व च्याम्पियन खबीब नुर्मागोमेदोभले फेरि व्यावसायिक फाइटमा फर्किने संकेत गरेका छन्। गत अक्टोबरमा मात्र खेलाडी जीवनबाट सन्यास लिएका खबीबले यदि 100 मिलियन डलरको फाइट भएमा फेरि रिङमा उत्रने बताएका छन्। 32 वर्षीय खबीबले 29 MMA फाइटमा जित निकालेका छन्, तर उनी उच्च लयमा हुँदाहुँदै खेलाडी जीवनबाट सन्यासको घोषणा गरेका थिए। उनको पिताको निधनपछि उनले सन्यास लिएका थिए, तर पछिल्लो पटक उनले पैसाका लागि फाइट गर्ने संकेत गरेका छन्। युएफसीका अध्यक्ष डाना व्हाइटले खबीब सानो रकमको फाइटमा नआउने भएकाले ठूलो मूल्यको फाइटका लागि प्रयास गरिरहेको बताएका छन्। 100 मिलियन डलरको फाइटका बारेमा यो वर्षको अन्तिममा आबुधाबीमा हुने भेटमा कुरा हुने उनले बताए। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
नेकपाको विवाद भुसको आगोमा परिणत, ओली प्रचण्ड आआफ्नै अडानमा, नेतृत्वलाई सहमतिमा ल्याउन दोस्रो तहका नेताहरू पनि असफल, प्रधानमन्त्रीद्वारा राष्ट्रपतिसँग परामर्श।
नेपाली कंग्रेसद्वारा सरकारलाई चुनौती दिँदै तनहुँमा पुल उद्घाटन। वरिष्ठ नेता पौडेल सहित हजारौं नेता कार्यकर्ता सहभागी। सत्ताको निरङ्कुश प्रवृत्ति परास्त गर्ने उद्घोष।
नेपालमा बिहिबार थप 1343 जनामा कोरोना पुष्टि। एन्टिजेन विधिबाट स्वाब परीक्षण गरिएका मध्ये 8%मा कोरोना संक्रमण, मृत्यु हुनेको संख्या 1551 पुग्यो।
नेपाली ध्वजावाहक पानी जहाज चलाउने प्रधानमन्त्रीको घोषणा कार्यान्वयनमा चुनौती। कार्यालयमा कर्मचारी अभाव, कानुन संशोधन अझै भएन, बजेट पनि अपर्याप्त।
आज विश्व अपाङ्गता दिवस नेपालमा पनि मनाउने गरिए पनि यस वर्ष कोरोनाका कारण हुन सकेन। आफूहरूको समस्या समाधानमा सरकार उदासीन भएको अपाङ्गता भएका व्यक्तिहरूको गुनासो।
मंगलबार चन्द्रमामा अवतरण गरेको मानवरहित चिनिया अन्तरिक्ष यानद्वारा ठोस वस्तु सङ्कलन, अनुसन्धानका लागि अन्य देशलाई पनि उपलब्ध गराउने चीनको प्रतिबद्धता।
र युएफसी लाइट वेटका विश्व च्याम्पियन खबीब नुर्मागोमेदोव फेरि व्यावसायिक खेलमा फर्किने, 100 मिलियन डलरको फाइटका लागि तयार भएको प्रतिक्रिया।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।